दार्जिलिङका विधायक निरज जिम्बाले केन्द्रको भाजपा सरकारले गोर्खाहरूको निम्ति जुन पर्मानेन्ट पोलिटिकल सोल्युसनको आश्वासन दिएको छ, त्यसमा दिवंगत गोरामोमो नेता स्वर्गीय सुभाष घिसिङको आशीर्वाद रहेको दावी गरेका छन्। अनि यही पर्मानेन्ट पोलिटिकल सोल्युसनमा गोर्खाहरूको सर्वाङ्गीन समस्याको समाधान लुकेको पनि उनले थप दावी गरेका छन्। विधायक जिम्बा अनुसार पिपिएसमा जुन कुरो छ त्यसलाई अहिले बताउनु हुँदैन। बतायो भने जसरी छैटौँ अनुसूचीलाई विष हालेर नराम्रो भनी प्रस्तुत गरियो, त्यसरी नै दुश्मनहरूले पिपिएसमा पनि विष हाल्नेछ भनी उनले सतर्क गराएका छन्। तर जब पिपिएस खोलिन्छ तब गोर्खाहरूको सम्पूर्ण समस्या समाधान भएर जानेछ। त्यसैकारण पिपिएस दुना गाई ल्याएको जस्तो हो, जसले दुध, दही, घिउ, छुर्पी सबैको समस्या एकैचोटि समाधान गर्नेछ भनी उनले बताएका छन्। विधायक जिम्बा हिजो सौरेनी पानीघट्टा समष्टिको आयोजनामा तराईको कटहरिया बस्तीमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको एक साङ्गठनिक सभालाई सम्बोधन गरिरहेका थिए।
अब यो पर्मानेन्ट पोलिटिकल सल्युसन भनेको पनि त यो 20 पहाडमा शत्रु लाग्छ। विपक्षको साथीहरूले भन्छ नि किन भनेन, किन स्पेल आउट गरेको छैन, किन बताएको छैन। आपा सुभाष घिसिङले पनि बताएर ल्याउँदाखेरि राम्रै चिज राम्रै खिर बताएर ल्याउँदाखेरि त्यो खिरमा पोइजन हालेर यसलाई कसरी प्रेजेन्ट गरायो। यही चाल पारेर चाहिँ योपालि हामीले भित्र के छ बताउनु हुँदैन, यिनीहरूले पोइजन हाल्छ भनेर पिपिएस भनिदिएको साथीभाइलाई चाल पाउँछ नि त, दुश्मन लाग्छ। फेरि साधारण होइन नि दुश्मन, पातेबासको, कर्स्यङको, डालीको होइन, यहाँ काकाको, यहीँ दुधेतिरको होइन, काका यिनीहरू होइन दुश्मन। दुश्मन त दिल्लीमा छ, कलकत्तामा छ। आमामामा, यिनीहरूलाई त हाल्नु लगाएको मात्र हो। र त्यही चिजलाई जोगाउनु चाहिँ अलिकति बदलिदिएको खालि हो। तर निक्लिँदा भन्यो राम्रै निक्लिन्छ। पिपिएस जब खोलिन्छ गोर्खाको हितको लागि खोलिएको हुन्छ, किनभने यो पिपिएसमा सुभाष घिसिङजीको आशीर्वाद छ। ठुल्ठुलो कुरा म बताउँदिनँ, पाल्सी भाषामा बोल्नुपर्छ राजनीतिमा, डाइरेक्ट भन्यो भने मिल्दैन, यो अहिले यस्तो मिल्दैन। तर अब आजको यो अलिकति मिलेन, सन्दर्भ मिलेन। अब युवाहरूको विषयमा बोल्नुपर्ने, अब यहाँ नाना भाँतीको समस्या, पर्जापट्टा छ, चाय बगानको समस्या छ, वन बस्तीको समस्याहरू छ, अनेकौँ समस्या छ, अनेकौँ प्रलोभन देखाइरहेको छ। तर आपा सुभाष घिसिङज्यूले भनेको छ, ऋषि थापाले अनेकौँ बार भन्नुहुन्छ, आज आफ्नै कुरा आफै भन्नु भुल्नेछ, म भनिदिन्छु कि गाईको किन दुध माग्नु, गाईको किन दुध मागिरहनु, किन अलग्गै पनिर माग्नु, किन अलग्गै दही माग्नु, किन अलग्गै मही माग्नु, डाइरेक्ट दुना गाईले समस्या समाधान भइहाल्यो त। पर्मानेन्ट पोलिटिकल सल्युसन पनि त्यही हो, डाइरेक्ट दुना गाई स्वात्तै जर्सी गाई आउँछ। अब हामी गोर्खा त गाईलाई इज्जत गर्ने हो, बीजेपी पनि गाईलाई इज्जत गर्ने हो। अन्त गोर्खाको हातमा गाई सेफै हुन्छ, गोर्खाले त काटी खाँदैन गाईलाई। गोर्खा भनेको गौरक्षक, अन्त उनीहरूलाई गाई दिनु पनि, गाई दिँदा पनि उनीहरूलाई आपत्ति छैन, तर थाप्ने चाहिँ पक्का गाई भक्त हुनु पर्यो नि। फेरि गाईलाई तलैतिर बन्दकी राखिदियो भने त अप्ठ्यारो पर्यो नि। दुना गाईलाई फेरि कलकत्तामा साटेर बाँझो गाई ल्याइदियो भने जनताले के खान्छ? गौमूत्र खाली त हुँदैन, अहिले त्यो गौमूत्र खाली त छ। अब यस्तो प्रकारको छ, बताउनु त धेरै मन लागेको छ, तर यो फ्ल्यास लाइटहरू जलेर क्यामेरा आएर अब घरको कुरा बताउनु हुँदैन प्राय प्राय, तर राम्रो छ, समयमा बताउँछु।
गोजमुमो विमल खेमाका उपाध्यक्ष कल्याण देवानको बयान मिडिया मार्फत सार्वजनिक भएपछि गोजमुमो विनय खेमाको कालेबुङ जिल्ला युवा मोर्चा महासचिव अमिर बस्नेत कल्याण देवानका बयानहरूको सिलसिलेवार खण्डन लिएर अघि आएका छन्। आफ्नो 5 बुँदे खण्डन श्रृङ्खलाको अन्त्यमा बस्नेतले कल्याण देवानको वक्तव्यको एक एक लाइन विवादास्पद रहेको दावी गर्दै चुनाव अघि जहिले पनि यस्तै षड्यन्त्रपूर्ण कुराहरू लिएर अघि आई विमल खेमाले जनतालाई भुल्याउने गरेको आरोप लगाएका छन्। बस्नेतले विनय खेमाले नमागी गोर्खाल्यान्ड बनाइरहेको पनि दावी गरेका छन्।
श्रद्धेय कल्याण सरको हिजोको प्रेस वार्ता सुनेपछि केही मनमा उब्जेका प्रतिक्रियाहरू प्रस्तुत गर्न गइरहेका छौँ। विशेष उहाँले हाम्रो जुन चाहिँ अध्यक्ष विनय तामाङज्यूले 12 बुँदे मागहरूलाई लिएर अघि आउनुभएको थियो, त्यो विषयमा उहाँले प्रतिक्रिया गर्नुभएको रहेछ। अनि उहाँले भन्नुभएको रहेछ कि यो 12 बुँदे जुन मागहरू छ यो चाहिँ पुरानै मागहरू हो, जिल्ला बनाउनु पर्ने, ब्लकहरूको बाइफर्केसन हुनुपर्ने, पञ्चायतहरू बढोत्तरी गर्नुपर्ने भन्ने मागहरू चाहिँ पुरानै माग हो भनेर भन्नुभएको रहेछ है। सरलाई एउटा कुरा भनौँ, यो गोर्खाल्यान्डको माग जस्तो 113 वर्ष पुरानो माग होइन। यो चाहिँ जब 14 फरवरी 2016 सालमा कालेबुङ जिल्ला र दार्जिलिङमा मिरिक महकुमा बन्यो, त्यसपछि चाहिँ प्रशासनिक विकेन्द्रीकरण सम्भव रहेछ भनेर थाहा पाएपछि अब पहाडमा अन्य जिल्लाहरू पनि बनिनुपर्छ भन्ने जुन सोच हो र यो चाहिँ जनताको सुविधाको लागि उठाइएको मागहरू हो। किनभने कालिम्पोङ जिल्ला त बन्यो, तर कालिम्पोङ जिल्लामा अझै जनताले सुविधा पाउनु हो भने चाहिँ महकुमाहरू बनिनुपर्छ भन्ने माग हो। अनि कालिम्पोङको जति पनि ब्लकहरू छ त्यो ब्लकहरू बाइफर्केसन हुनुपर्छ र पञ्चायतहरू बाइफर्केसन हुनुपर्छ भन्ने माग हो। यो कालिम्पोङ न केवल कालिम्पोङको हो, तर समग्र जिटिए इलाकामा नै दुईटै जिल्लाहरूमा नै यो मागहरू हुनुपर्छ र महकुमा र खण्ड विकास कार्यालयहरू चाहिँ अझै बढ्नुपर्छ, बढोत्तरी हुनुपर्छ, पञ्चायतहरू बाइफर्केसन हुनुपर्छ भन्ने माग हो है। अनि सरलाई हामी के भन्न चाहन्छौँ भने सर, तपाईँहरूले हाम्रो मुद्दा के हो कस्तो हो भन्ने कुरामा प्रतिक्रिया दिइरहनुभन्दा चाहिँ तपाईँहरूको मुद्दामा चाहिँ आफ्नो ध्यान केन्द्रित गरिदिया जाओस् भन्ने हामी चाहन्छौँ। किनभने तपाईँहरूले 2019 को चुनावमा प्रत्येक घरको दैलो ढकढकाउँदै तपाईँहरूले हामीलाई गोर्खाल्यान्डको लागि भोट दिनुहोस् है, राजु विष्टलाई गोर्खाल्यान्डको लागि जिताइदिनुहोस् भनेर भोट माग्नुभएको हो। र आज गोर्खाल्यान्डको लागि तपाईँको सांसदले के गर्दैछन् है, के काम गर्दैछन्, त्यो कुरा चाहिँ तपाईँहरूले त्यसको चाहिँ ध्यान दिएर त्यतापट्टि काम गरेको चाहिँ असल हुन्छ भन्ने हामीलाई लागेको छ। अनि हाम्रो कार्यक्रम के हो भन्ने प्रति तपाईँले प्रतिक्रिया गरिरहनु, सुझाव दिइरहनु त्यति आवश्यक छैन भन्ने हामी ठान्छौँ। सँगसँगै तपाईँले एउटा कुरा भन्नुभएको छ कि विनय तामाङ र अनित थापाले चाहिँ जनतालाई गुमराह गर्दैछ भनेर। जनतालाई दिग्भ्रमित चाहिँ भारतीय जनता पार्टी र भारतीय जनता पार्टीको घटक दल गोर्खा जनमुक्ति मोर्चा विमलपन्थीले गरिरहेका छन्, जुन पार्टीमा तपाईँहरू हुनुहुन्छ है। किनभने कसरी गरिरहेका छन् भने 28 जुलाई 2020 को दिन जुन गृह मन्त्रालयले त्रिपक्ष वार्ताको लागि चिठी लेख्यो, त्यो चिठीले चाहिँ स्पष्टसँगले के बताएको छ भने त्योभन्दा अगाडि तपाईँहरूको दलबाट कोही भेट्न गएका थिए है। अब दिल्लीमा गएर तपाईँहरू पहाडको जिटिएकै चौकी माग्नुहुन्छ अनि जनतामा आएर चाहिँ तपाईँहरू फेरि के गर्नुहुन्छ, गोर्खाल्यान्डको कुरा गर्नुहुन्छ। यो कुराले चाहिँ तपाईँहरूले चाहिँ दिग्भ्रमित पार्दैछ जनतालाई भन्ने कुराको स्पष्ट भएको छ है। जिटिएलाई के अरे जिटिएले चाहिँ यो माग्नुपर्छ, ट्राइबल एडभाइजरी काउन्सिलमा सदस्यता माग्नुपर्छ विधायकहरूको भनेर भन्नुहुन्छ। ट्राइबल एडभाइजरी काउन्सिलमा आउने फन्ड चाहिँ जिटिएको माध्यमबाट चलाइनुपर्छ भनेर माग गर्नुपर्छ भनेर सिकाउनुहुन्छ तपाईँ। अनि मालमटेलीलाई फेरि हाम्रो संसदीय क्षेत्रमा ल्याउनुपर्छ भनेर तपाईँ सिकाउनुहुन्छ। तर हामी एउटा प्रश्न गर्न चाहन्छौँ, तपाईँहरू चाहिँ जिटिएमा जनताको मत लिएर जनमत पाएर जानुभएको थियो, 5 वर्ष जिटिए चलाउनु भएको हो, तपाईँहरूलाई यो कुरा थाहा हुँदाहुँदै तपाईँहरूले किन उठाउनु भएन? तपाईँले किन त्यति बेला काम गर्नु भएन? आज आएर किन तपाईँहरू बाहिर बसेर सिकाइरहनु भएको छ? हामीलाई लाग्छ कि राज्यसँग के माग्नुपर्छ, के गर्नुपर्छ भन्ने कुरा हाम्रो अध्यक्ष विनय तामाङ र महासचिव अनित थापाज्यूले जान्नुहुन्छ र गरिरहनु भएको छ। तपाईँहरूले चाहिँ केन्द्रसँग के माग्नुपर्छ त्यो कुरा चाहिँ तपाईँहरूले ध्यान केन्द्रित गरिदिनुहोस् भन्ने हामी तपाईँलाई आह्वान गर्न चाहन्छौँ। अनि तपाईँलाई यति कुरा भन्छौँ कि तपाईँहरूले चाहिँ गोर्खाल्यान्डको मागलाई चाहिँ अब जुन चाहिँ गोर्खाल्यान्डको माग छ यो 113 वर्ष पुगिसकेको छ, 213 वर्ष पुर्याउने चेष्टा तपाईँहरू गरिरहनु भएको छ। हामी चाहिँ गोर्खाल्यान्डलाई नमागिकन बनाउने प्रक्रियामा छ। किनभने यो सबै विकेन्द्रीकरणहरू, प्रशासनिक विकेन्द्रीकरण जुन गरिँदैछ यो चाहिँ गोर्खाल्यान्ड बनाउने तरिका हो र गोर्खाल्यान्डको पूर्वाधारहरू यसरी नै निर्माण हुने काम हामीले गरिरहेका छौँ र तपाईँहरू चाहिँ यो मागलाई टङ्ग्याएर लानुहुँदैछ। आज डुअल गभर्मेन्टको जुन कुरा तपाईँले गर्नुभएको छ यो सही हो है। यहाँनिर जिटिए पनि छ र प्रशासन के अरे यता राज्य प्रशासनले पनि काम गरिरहेको अवस्था छ। तर यो जिटिए थाप्ने त तपाईँहरू हो नि है। जति बेला जिटिए को एमओएस बनिएको थियो, तपाईँहरू स्टडी फोरममा हुनुहुन्थ्यो, त्यति बेला तपाईँहरूले एमओएसको राम्रोसँगले अध्ययन किन गर्नु भएन है? जति बेला राज्य विधानसभामा जिटिएको एक्ट बनिएको थियो, त्यो एक्टमाथि तपाईँहरूले आलोचना किन गर्नु भएन? कि तपाईँहरूले चाहिँ यो जिटिए चाहिँ थोप्नु भएको हो जनतालाई? त्यति बेला जनताले तपाईँहरूमाथि भरोसा गरेको थियो, स्टडी फोरममा तपाईँहरू हुनुहुन्थ्यो, दिग्गज व्यक्तिहरूको रूपमा तपाईँहरूलाई त्यहाँ राखिएको थियो, तर तपाईँहरूलाई के को हतार थियो र यस्तो व्यवस्था चाहिँ पहाडमा थोप्नु भयो है? यो चाहिँ तपाईँहरूलाई नै प्रश्न हुने कुरा हो। तपाईँहरूले यस्तो व्यवस्था थोप्नु भएको छ जुन व्यवस्थाको कारण जनता पनि पीडित छ अनि हामी जस्तो युवाहरू पनि पीडित छौँ। आफ्नै जग्गामा दुई दुईवटा व्यवस्था आफ्नै हुँदा हुँदै पनि डिजिएचसी र जिटिए आज हाम्रो मान्छे, हाम्रो युवाहरू चाहिँ पलायन हुनुपर्ने बाध्यता छ। यो चाहिँ तपाईँहरू जस्तो मान्छेले सठिक निर्णय नलिएको कारण, सठिक मार्गदर्शन नगरेको कारण चाहिँ यस्तो भएको हो।
दिशा सेफ होममा राखिएका 8 जना पोजिटिभहरूमध्ये 5 जनाको रिपोर्ट नेगेटिभ आएपछि आज उनीहरूलाई मुक्त गरिएको छ। जिल्लापाल आर विमलाले उनीहरूलाई खदा लगाएर घर जानका निम्ति बिदाई दिएकी छिन्। मुक्त हुने 5 जना एउटै परिवारका सदस्यहरू हुन् भने उनीहरूमध्ये 4 जना पुरुष अनि 1 जना बालिका सामेल छन्। यसका साथै अब दिशा सेफ होममा 3 जना मात्र मानिसहरू अब्जर्भेसनमा छन्।
जिल्लापालले उनीहरूलाई विदाई गरेपछि दिशा सेफ होमको उचित रखरखाउ र व्यवस्थापनका निम्ति नगरपालिका चेयरम्यान लगायत उनको टिमलाई विशेष धन्यवाद दिएकी छिन्। एक समय यस्तो पनि आएको थियो कि यस सेफ होममा मात्र 40 देखि 45 जना मानिसहरूलाई राखिएको थियो, तर अहिले आएर केवल 3 जना मात्र यस होममा रहेको बताउँदै जिल्लापालले सन्तोष व्यक्त गरेकी छिन्। उनले अहिले कालेबुङमा कोरोना केसमाथि धेरै नियन्त्रण पाइसकेको दावी पनि गरेकी छिन्। जिल्लापालले अहिलेसम्म कालेबुङमा जम्मा 450 जति केस पाइसकेको, जसमध्ये आजको तारिकमा 45वटा एक्टिभ केस रहेको पनि जानकारी दिएकी छिन्। जिल्लामा कोरोनाको विस्तारमाथि धेरै नियन्त्रण हुनुमा यस अभियानसित जडिएका सबैको भूमिका पनि रहेको उनले सराहना गरेकी छिन्। आज 5जना मानिसहरूलाई दिशा सेफ होमबाट छोडिने कार्यक्रममा डेपुटी सिएमएच, नगरपालिका स्वास्थ्य अधिकारी डाक्टर एसजी जिम्बा, नगरपालिकाका कोरोना संयोजक विक्की थापा लगायत अन्यहरू पनि उपस्थित रहेका थिए।
आज चाहिँ हामीलाई यहाँबाट छुट्टी दिनुभयो। डिएमएम पनि आउनुभएको थियो। मेरो भनाइ यही छ कि यो हाम्रो जुन दिशा सेफ होम हो, यो एकदमै राम्रो ठाउँ हो। यहाँ पुरा कम्फर्ट पाउँछ, घर जस्तै हुन्छ, घरभन्दा बेसी राम्रो छ यहाँ। सेफ हुन्छ, आइसोलेसन हुन्छ। कतिजना आयो, कतिजना जाति भएर यहीँबाट घर फर्किँदैछ। हामी पनि जाति भयो, यहीँबाट हामी घर फर्किँदैछु। यसको लागि म स्पेसल thanks चाहिँ हाम्रो डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन, डिएम अरू जतिजना यसको ब्याकग्राउन्डमा हुनुहुन्छ सबैलाई हामी हृदयबाट हामी धन्यवाद दिनु चाहिँदछ। र हाम्रो यहाँको सुपरभाइजर चाहिँ विक्की भाइ यहीँ हुनुहुन्छ, उहाँ चाहिँ एकदमै फुल कोअपरेट गरिदिनु भयो। कोही प्रब्लम थियो भने बिचबिचमा कति खेप सोध्नुभयो, तपाईँलाई के छ प्रब्लम, यो छ, यो गरिदिन्छु, वो गरिदिन्छु, उहाँले गरिदिनु भयो। हाम्रो लागि उहाँले क्यारम बोर्ड र टिभीहरू सबै ल्याइदिनु भएको। अरू यहाँको जुन जति एरेन्जमेन्ट छ, म्यानेजमेन्ट छ, एकदमै राम्रो। हाम्रो यस्तो फिल हुँदैछ कि इन्डियामा योभन्दा राम्रो ठाउँ कहीँ छैन। यस्तो राम्रो मान्छेहरू, यति कोअपरेटिभ, यति राम्रो सिस्टरहरू, यति राम्रो हाम्रो डाक्टर जिम्बा सर, हाम्रो चेयरम्यान रवि दाजु, रवि प्रधानले, उहाँले एकदमै राम्रो, एकदमै पुरो सिन्सियरली काम गर्नुहुँदैछ। त्यसको लागि हामी हृदयबाट हामी धन्यवाद दिनु चाहिँदछ उहाँलाई सबैलाई, हाम्रो कालिम्पोङको जनताले सबैलाई हामी धेरै धेरै धन्यवाद दिनु चाहिँदछ। ल, thank you. स्कुलको टिचर छु, मेरो नाम चाहिँ हसन सर मलाई भन्छ मान्छेहरू। सो यही हो। हामी चाहिँ यहाँ 25 तारिक पोजिटिभ भएर आएको थियो। आज हाम्रो छुट्टी 7 दिन भयो, अब आज छुट्टी हुँदैछ हाम्रो। र एकदम जाति छ हामीहरू, के सिम्टम त्यति थिएन हाम्रो, एकदमै राम्रो सबै जाति भएर जाँदैछु। त्यसको अलिकति सिम्टम यहाँ हुन्छ, उहाँले विक्की भाइहरूलाई यहाँको म्यानेजमेन्टले डक्टरलाई यहाँबाट ट्रान्सफर गरिदिनुहुन्छ। त्यहाँ गएर हाम्रो दुईजना त्यहाँ गएको थियो त्रिवेणीमा, दुईजना आज डिस्चार्ज भएर घर पनि पुगेको छ।
तपाईँको फ्यामिली नै भएको थियो?
हजुर, फ्यामिलीमा डल्लै डल्लै फ्यामिलीमा हाम्रो 7 जनाको भयो पोजिटिभ। हजुर।
सबैजना रिलिज हुँदैछ?
7 जना आज हामी लिएर सबै 7 जना रिलिज डिस्चार्ज भएर घर फर्किँदैछौँ हामी। त्यो चाहिँ सबभन्दा खुसीको खबर, सबभन्दा रिलिफको खबर हो। तपाईँलाई इम्युनिटी चाहिँ राम्रो राख्नुपर्छ र हाइजिनहरू, अरू मेरो विचारमा चाहिँ मास्किङ र ह्यान्ड वास चाहिँ एकदमै सबभन्दा ठुलो, सबभन्दा इम्पोर्टेन्ट कुरा त्यही हो। त्यो चाहिँ गर्नै पर्छ हामीलाई सबैजनालाई। सोसियल डिस्टेन्सिङ अलिकति मेन्टेन गर्नै पर्छ। त्यो चाहिँ एकदमै सबभन्दा मेरो एक्सपिरियन्स त त्यही भएको। र सपोज इनकेस कोभिड भेट्यो भने के घबराउने, के डराउने कुरा छैन। त्यो जाति भइहाल्छ। त्यो अलिक टाइम लिन्छ, 14 डेज जस्तो हुन्छ टाइम चाहिँ। त्यसको पछि बिस्तारै बिस्तारै रिकभर मान्छे गरिहाल्छ। अलिक विकनेस हुन्छ, अरू के त्यति बेसी साह्रो हुँदैन। तपाईँलाई कोमोर्बिडिटी छ भने त्यो चाहिँ कन्ट्रोलमा राख्नुपर्छ। अरू चाहिँ एकदमै यहाँको ठुलो केयर पनि हुन्छ, पुरा सबै मान्छेबाट एकदमै राम्रो हेल्प हुन्छ, सिम्प्याथी पनि हुन्छ। उहाँले घरिघरि सोध्नु पनि हुनुहुन्छ कि कस्तो छ तपाईँको, के छ। अरू केही घबराउनु काम छैन।
Today we came for a visit of Disha. I earlier used to visit some other centers. Now there are some discharges, and we used to get regular feedback through media and other WhatsApp chat with the inmates. Today I could hear the feedback from the inmates who are getting released today. They are very much satisfied, and all the credit goes to the team who are working here. Especially I want to thank the chairman municipality and his entire team who are managing this one. Dr. Zimba is here, and very shortly there will be a visit of the state team to our district. Right now we have very less number of COVID positive cases. Today there are 8 and 5 will be discharged, so Disha will be having only 3. At some point of time it had around 30 to 40 positive cases, and the whole district was having good number of positive cases. But by the hard work and cooperation of everyone, so many patients are going home, and the situation is very much under control, and it is very encouraging.
Hello?
Yeah, yesterday's report, yeah.
Okay, thank you. Total, ma'am, अभी Kalimpong district में total अभी
In total, around 450 plus we have. And now it is very much under control. Around 60, it is shown in the portal, and some of them will be released. So active cases will be around 45.
पेदोङमा हिजो एकजना महिलाको कोरोना रिपोर्ट पोजिटिभ आइसकेपछि अहिले उक्त महिलाको घरदेखि 100 मिटरको परिधिलाई कन्टेनमेन्ट जोन घोषित गरिएको छ। यसैलाई लिएर आज गोर्खा जनमुक्ति मोर्चा 40 नम्बर युवा मोर्चाका सदस्यहरूले उक्त कन्टेनमेन्ट जोन क्षेत्रमा व्यापक सेनिटाइजेसन गरेका छन्। अब उक्त कन्टेनमेन्ट जोन आगामी 12 सेप्टेम्बरसम्म जारी रहनेछ, जहाँ अत्यावश्यक सेवा बाहेक अन्य सेवाहरू पूर्ण रूपले बन्द रहनेछन्। उल्लेखनीय छ, हिजो पेदोङमा एकजना महिलाको कोरोना रिपोर्ट पोजिटिभ आएपछि प्रशासनले उनका घरदेखि 100 मिटरको परिधिलाई कन्टेनमेन्ट जोन घोषित गरेको हो, जसमा कि उत्तरमा एसबिआईको एटिएम र गुप्ता मेडिकललाई छोडेर मोहन पेरुवालको घरसम्म लागू हुनेछ भने दक्षिणमा साक्योङ रोडलाई छोडेर ट्रान्सफर्मर छेउको झोडासम्म, पूर्वमा कागे रोडलाई अपवाद दिँदै पोस्ट अफिससम्म अनि पश्चिममा सन्तोष छेत्रीको घरसम्मको जग्गालाई कन्टेनमेन्ट जोन घोषित गरिएको छ। यो कन्टेनमेन्ट जोन आगामी 12 सेप्टेम्बरसम्म लागू रहनेछ भने यहाँ ब्याङ्कको एटिएम, अत्यावश्यक सामग्री अनि औषधि पसलहरू बाहेक सबै व्यावसायिक प्रतिष्ठानहरू बन्द रहनेछन्। आज गोजमुमो 40 नम्बर समष्टि अध्यक्ष कमल सुब्बाले मिडियासित बोल्दै पेदोङमा यसरी कोरोना केस पाइनु चिन्ताजनक रहेको बताउँदै तर यसमा कोही जनसाधारण आत्तिनु हुँदैन, यति हो सावधानी भनी सबैले अपनाउनु पर्छ भनी अपिल गरेका छन्। आज पेदोङ बजारलाई सेनिटाइज गर्ने कार्यक्रममा मोर्चा समष्टि अध्यक्ष कमल सुब्बा लगायत समाजसेवी सेबास्टिन प्रधान, पाल्देन भुटिया, समाजसेवी रोशन लामा, टिटी भुटिया अनि समाजसेवी तथा पेदोङ कोभिड-19 एक्सन कमिटीका सदस्य रूपेन राई लगायत अन्यहरूको सक्रियता रहेको थियो।
र हिजो अस्तिको दिन चाहिँ अब एकजना सिए पेसेन्ट हुनुहुन्थ्यो, उहाँलाई चाहिँ कोभिड पोजिटिभ भएको हामीले खबर पायौँ। र यहाँ पेदोङमा अब अहिले मानिसहरू त्यो खबर जब फैलियो धेरै मानिसहरू प्यानिक भइरहेछन्, डराइरहेका छन्। र हामी 40 नम्बर समष्टिको पक्षबाट, गोर्खा जनमुक्ति मोर्चाको पक्षबाट हामी के भन्न चाहन्छौँ भने प्यानिक हुने कुनै कुरै छैन। उहाँहरूको फ्यामिलीहरूलाई पनि ऱ्यापिड टेस्ट गरियो र उनीहरू सबै नेगेटिभ भएको छ। फेरि पनि स्वाब टेस्ट गरिरहेका छन्, उहाँहरूको रिपोर्ट हामी पर्खिरहेका छौँ। र यहाँ अब जुन सरकारी आदेशअनुसार containment zone, buffer zone declare गरेको छ, उहाँ अहिले बजारमा पोस्टरिङ गरेर पनि त्यो कहाँ कहाँ पर्छ भनेर अवगत गराउने छन् पब्लिकहरूलाई। र यो जुन अब आज त लकडाउन हो, बङ्गालको सबै स्टेटको लकडाउन, र भोलिदेखि चाहिँ यहाँ एसेन्सियल सर्भिसहरूलाई चाहिँ 10 बजीदेखि 1 बजीसम्म चाहिँ खुल्ला रहनेछ, किनभने पब्लिकलाई पनि चाहियो। र दबाई दोकान, रासिन दोकानहरू चाहिँ खुल्ला रहनेछ। र जति पनि अरूहरू दोकानहरू छ एसेन्सियल प्रडक्टदेखि बाहिर, उनीहरू चाहिँ बन्द रहनेछ। र ब्याङ्क पनि, ब्याङ्क एटिएमहरू पनि कन्टेनमेन्ट जोनभित्रै परेको कारण भए पनि बिडिओ म्याडमको निर्देशअनुसार र गभर्मेन्टको निर्देशअनुसार चाहिँ ब्याङ्कहरू पनि खुल्ला हुनेछ। तर त्यसमा पनि हाम्रो जति पनि मानिसहरू ब्याङ्कमा जान्छन् उनीहरूले आफ्नो मास्क लाएर, सेनिटाइजरहरू लिएर र सोसियल डिस्टेन्सिङ एकदमै मेन्टेन गरेर एटिएम ब्याङ्कमा पनि बसिदिनुहोस्, जाइदिनुहोस् भन्ने हामी आग्रह गर्छौँ। र कुनै पनि पेदोङमा हामीले सेनिटाइजर आज बिहान पनि युवा मोर्चाका 40 नम्बर समष्टिका भाइहरूले आज सेनिटाइजरहरू गरेका छन् पेदोङ बजारमा पनि। र हामी जस्तो स्थितिमा पनि सामना गर्न हामी तयारी छौँ र पब्लिकलाई सहायता गर्न हामी तयारी छौँ। र पब्लिकहरूले पनि प्यानिक नहोइदिने हामी गोर्खा जनमुक्ति मोर्चा 40 नम्बर समष्टि निवेदन गर्दछौँ।
हजुरहरूलाई सबै जनसाधारणको निम्ति एउटा सेवारत रूपमा हामीले विगत यो कोभिड जब सुरु भयो, कोरोना भाइरसको प्रकोप जब हाम्रो देशमै सुरु भयो, भनौँ विश्वमै सुरु भयो, तब हामीले इमिडिएटली एउटा एक्सन कमिटीको यहाँ मतलब एक्सन कमिटी बनाउन हामीले जरुरी देख्यौँ। सबै सङ्घ संस्थाहरूलाई लिएर यो एक्सन कमिटी हामीले पेदोङ कोभिड-19 एक्सन कमिटी भनेर हामीले यहाँ एउटा स्थापना गऱ्यौँ र यो अहिले घडी चाहिँ एउटा तदर्थ रूपमा चलिरहेको छ। र यसमा चाहिँ हामी विभिन्न पेदोङ वरिपरिको साक्योङ, कास्योङ गरेर सम्पूर्ण भेगबाट नै हाम्रो सङ्घ संस्थाहरूको प्रतिनिधिवर्गहरू यहाँ प्रतिनिधिको रूपमा, सदस्यको रूपमा रहेको छ। र म यो कमिटीको चाहिँ एकजना साधारण सदस्यको रूपमा हजुरहरू समक्ष आएको छु।
हुन्छ, तपाईँको शुभ नाम के होला सर?
मेरो शुभ नाम रूपेन राई।
हुन्छ सर, धन्यवाद।
कन्ट्र्याक्चुअल हेल्थ इम्प्लोइज एसोसिएसन अन्तर्गत पेदोङमा कार्यरत विष्णु प्रसाद पौडेलले आफ्नो सङ्गठन छोडी संयुक्त कर्मचारी सङ्गठनमा सामेल भएका छन्। संयुक्त कर्मचारी सङ्गठनका पद अधिकारीहरू पिन्चो वाङदी भुटिया अनि एलियस लेप्चाको अगुवाईमा उनी यसरी आज संयुक्त कर्मचारी सङ्गठनमा सामेल भएका हुन्।
आज विष्णु प्रसाद शर्माज्यूले है चिया भन्ने सङ्गठनबाट आफ्नो त्यागपत्र दिएर र अब फर्दर उहाँले स्थायीकरणको लागि है कुन चाहिँ सङ्गठनलाई समर्थन दिँदाखेरि चाहिँ उसलाई राम्रो हुन्छ भन्ने कुरो उहाँले बुझ्नुभयो र उहाँले मलाई पहिला पनि भन्नुभएको थियो होइन, म यही सङ्गठनमा थिएँ पहिला पनि, तर अब कतिवटा कुरोले गर्दाखेरि हामी छुट्टा छुट्टा नाम जस्तो भएको थियो। तर आज चाहिँ म हृदयबाट नै यो कुरालाई समर्थन दिएर चाहिँ युनाइटेड इम्प्लोइज एसोसिएसनको सदस्य लिनुको लागि आज म सम्पूर्ण रूपले चाहिँ यो त्यागपत्र उहाँले चियाबाट जुन चाहिँ त्यागपत्र दिनुहुँदैछ होइन, यो त्यागपत्र पनि उसले लिखित रूपमा दिनुभएको छ। जुन कुरो म जिल्ला समितिमा अहिले यो कुरा पठाउँछु पनि होइन, तर।
तपाईँले यो कुरोलाई चाहिँ ध्यानमा राखेर उहाँलाई चाहिँ त्यागपत्र दिएर उहाँ चाहिँ सम्पूर्ण रूपमा सम्पूर्ण कर्मचारीको हितको लागि चाहिँ स्थायीकरण हुनुपर्छ सबैको भन्ने उद्देश्यले उहाँले चाहिँ युनाइटेड इम्प्लोइज एसोसिएसनमा जोइन गर्नुहुँदैछ, आज समर्थन गर्नुहुँदैछ र युनाइटेड इम्प्लोइज एसोसिएसनको सदस्य लिनुहुँदैछ।
तपाईँको शुभ नाम के होला?
मेरो नाम पिन्चु वाङदी भुटिया। तर एउटा कुरो तपाईँलाई म भन्दैछु, यो हेल्थ डिपार्टमेन्टमा होइन, जुन कुरो चाहिँ हाम्रो यहाँको इन्चार्ज चाहिँ यो कालिम्पोङ जिल्ला समितिले हाम्रो एलियस लेप्चाज्यूलाई नै दिनुभएको छ। त्यसले गर्दा आज उहाँलाई विष्णुप्रसाद शर्मालाई हामीले जुन यो युनाइटेड इम्प्लोइज एसोसिएसनमा ल्याउँदैछ, त्यो चाहिँ हाम्रो यहाँको इन्चार्ज एलियस लेप्चाज्यूले नै स्वागत जनाएर उहाँलाई उहाँको त्यागपत्र चाहिँ खासमा उहाँलाई नै सुम्पिनुपर्छ। र आज म विष्णुप्रसाद शर्माज्यूलाई पनि म यही नै मतलब रिक्वेस्ट गर्छु कि यो त्यागपत्र चाहिँ मलाई भन्दा पनि बढ्ता चाहिँ उहाँलाई जिम्मा दिएर उहाँको हातबाट एउटा खदामाला लगाएर तपाईँले समर्थन जनाइदिनु भएर एक शब्द दुई शब्द राखिदिनुहुन्छ भन्ने म आशा राख्दछु।
चियामा अब हामी खटिआएको थियौँ पहिलादेखि हो, रेगुलर हुन्छ भनेर। तर अहिलेसम्म अब चियाको जुन चाहिँ नेतृत्व गर्नेहरू उहाँहरू चाहिँ अहिले चुपचापै बस्नु भएको छ हो। त्यस कारणले म यतापट्टि अब यो एकीकृत सङ्गठनमा उसलाई स्वीकृति दिँदै उहाँको सदस्यता लिन चाहन्छु।
गरिकन हाम्रो विष्णु साथी चियाको मेम्बर हुनुहुन्थ्यो अनि उहाँले आफ्नो होस हवसको साथमा खुबै विचार गरेर अघि उहाँले भन्नुभयो चियामा लागेको कारण चाहिँ हाम्रो स्थायीकरण हुन्छ कि भनेर हो। तर चियाको जुन चाहिँ कार्यकलाप देखेपछि अनि त्यो संस्थाबाट चाहिँ हाम्रो स्थायीकरण नहुने अथवा स्थायीकरण कुनै प्रब्लम नभएकोले उहाँले चाहिँ आफ्नो हृदयबाट म चाहिँ एकीकृत कर्मचारी सङ्गठनको सदस्य हुन्छु भनेर उहाँले आफ्नो होस हवसको साथमा हामीलाई यो राजीनामा लेटर दिनुभएको छ, राजीनामा पत्र पनि दिनुभएको छ। अनि हामी उहाँलाई विष्णुप्रसाद पौडेलज्यूलाई हामी एकसको खण्ड 2 पेमेन्ट कर्मचारीको बिचबाट उहाँलाई हामी एकसमा धेरै धेरै स्वागत गर्दछौँ। र मैले यो विशेष गरिकन यो लिनुको कारण चाहिँ के छ भन्दाखेरि अघि नै हाम्रो कोअर्डिनेटरज्यू पिन्चु वाङदीज्यूले भनिसक्नु भएको छ, उहाँ एकसको खण्ड 2 समितिको कोअर्डिनेटर हुनुहुन्छ। अनि साथै म जिल्ला समिति अनि म महकुमा समिति खण्ड समितिको सहमतिमा चाहिँ मलाई हस्पिटलको एउटा इन्चार्ज बनाएको कारणले गर्दाखेरि आज मैले विष्णु प्रसादज्यूबाट यो राजीनामा पत्र लिएको छु र उहाँलाई फेरि पनि हामी एकसमा धेरै धेरै सहितै स्वागत गर्दछौँ। अनि हामी यो पनि वचनबद्धता जाहेर गर्दछौँ कि अब आउने दिनहरूमा हामी सबै खण्ड 2 का सबै सम्पूर्ण स्वास्थ्यकर्मीहरू मिलेर एकसको जुन चाहिँ दिशानिर्देशमा हामी काम गर्नेछौँ भन्ने तपाईँलाई हामी यो सानो कुरो जनाउन चाहन्छौँ। धन्यवाद।
गैरीबास निवासी सामाजिक कार्यकर्ता एवं सर्जक आरबी छेत्रीको निधन भएको छ। उनी 69 वर्ष पुगेका थिए। गत 6 अगस्तका दिन स्वर्गीय आरबी छेत्रीलाई कोरोना पोजिटिभ भएको रिपोर्ट आएको थियो। त्यसै दिन उनलाई सिलगढीको एउटा निजी नर्सिङ होममा भर्ना गराएर उपचार चलिरहेको थियो। प्राप्त जानकारी अनुसार हिजो मात्र उनको रिपोर्ट नेगेटिभ आएको थियो, तर निमोनियाको प्रचण्ड प्रकोप अनि हृदयघातका कारण आज अपराह्न 1:30 बजेतिर उनको मृत्यु भएको समाचार पाइएको छ। आरबी छेत्रीको जन्म रोङ्गोमा भएको हो भने पछि आफ्नो नोकरी वा पेसाको सरुवा भएर गैरीबास आएर बस्न थालेका थिए। उनको निधन रोङ्गो गैरीबास क्षेत्रको निम्ति एउटा ठुलो क्षति मानिएको छ। उनी रोङ्गोका एकजना पूर्व शिक्षक एवं गैरीबास औषधि बगानका अवकाशप्राप्त अधिकारी पनि हुन्।